त्यति बेला बेहुलो हुँदा केमा जानु पर्थ्यो हौ बुवा? केमा जानुभयो बुवा?
बोकेर लान्थे मान्छेले। मैले कतिवटा बेहुली बोकेँ साथीभाइहरूका। त्यति त केही बोक्ने केही नै थियो। अलिक पछि पछि यो डोली बोक्ने भन्थे, कलसौली भन्थे, कलश बोक्ने एकजना हुन्थ्यो औरत, डोली बोक्ने लाठे दुईजना हुन्थे, डोली हुन्थ्यो। त्यसैमा बेहुली यता खुट्टापट्टि, बेहुली यतापट्टि गएर त्यसैमा बोक्थे।
एउटा बिहेमा कति खर्च हुन्थ्यो? के के लानु पर्थ्यो त्यही बेला चाहिँ?
लुगाफाटो लानु पर्थ्यो, खर्च त्यतिखेर 500 भए जति पुग्थ्यो पुग्थ्यो।
भलिभाँती पुग्थ्यो। बुवाले नि अहिले यो लुगा लाउनु भएको छ नि, त्यति बेला यति लुगा लाउन कति रुपियाँ चाहिन्थ्यो बुवाका पालामा?
त्यतिखेर खाँडी अब किन्थे, लिम्बनीहरूले बुन्थे, त्यही किनिन्थ्यो। रुपियाँ हात भन्थे, एक हात एक हात 1 रुपियाँ।
यसरी एक हातको 1 रुपियाँ?
त्यतिखेर
बुवालाई कति हात लाग्थ्यो?
मलाई त 10 हात लाग्थ्यो नि हो नि,
10 हात लाग्थ्यो? 10 रुपियाँको लुगा भए जति पुग्यो।
पुग्यो। ती नाम धरी सकेन घरमा पस्ने बखतमा पनि कस्ता रिससित कष्ट भोग गरी यहाँ उत्रिन होला भने।
बुवा दर्शन
दर्शन दर्शन आरामै छु, आरामै छु।
आरामै हुनुहुन्छ? बुवाको नाम पनि भनिदिनु न।
लक्ष्मी प्रसाद ढकाल। लक्ष्मी
कति वर्षको हुनुभयो?
म 100 वर्ष लागेँ अस्ति चैतदेखि।
चैतदेखि ठ्याक्कै 100 वर्ष।
100 वर्ष।
कडा हुनुहुन्छ त।
सम्मतलाई चाहिँ 2 वर्ष लागेँ। 82 साल 17 दिन भेटाएको, 13 गते।
हजुर
तर अहिले 83 लागेको, 82कै हो जन्म त,
हजुर, ठ्याक्कै 100 वर्ष।
100 वर्ष।
बुवा कहाँ जन्मिनुभयो?
प्याङमा जन्मेको, इलाम प्याङ।
इलामको प्याङमा?
इलाम प्याङमा
प्याङको के भन्ने गाउँमा बुवा?
सल्लेरी भन्थे हो, प्याङ सल्लेरी भन्थे, त्यो सल्लेरी भनेर
सल्लेरीमा।
सल्लेरीमा।
अनि यहाँ झापा आउनुभएको चाहिँ कति वर्ष भयो बुवा?
यहाँ आएको म 27 सालमा आएको, कति वर्ष भयो अब?
कति वर्षको हुनुहुन्थ्यो ठ्याक्कै यहाँ आउँदा?
ठ्याक्कै यहाँ आउँदा म 45 वर्षको थिएँ।
45 वर्षको लक्का जवान झापाको तातो खाना आउनुभयो। यहाँ त जङ्गलै जङ्गल थियो होला नि।
त्यतिखेर त अनि यहाँ आएर अनि दुःख गरेर 2.5 बिघा जग्गा जोडेर दिएको छोराहरूलाई, 2.5 बिघा यो सम्पत्ति यो सबै जग्गा
कस्तो थियो यहाँ जङ्गल? त्यति बेला त फाँड्नु पर्थ्यो होला नि, जङ्गल थियो होला कि ए किनेकै हो?
होइन, किनेकै हो, यो किनेकै हो, खनेको।
यहाँ चाहिँ खेतीपाती हुन्थ्यो
उतिखेर समय पनि 10,000मा किनेको यो ठाउँ,
यो ठाउँ। कति जग्गा किन्नुभयो अरे जम्मा?
2.5 बिघा, 2 बिघा 11 कट्ठा, 12 कट्ठा भन्दा पनि हुन्छ।
2.5 बिघा। अहिले त कथा जस्तो हुन्छ होला,
अहिले त कट्ठा पनि पाउँदैन, त्यतिमा कहाँ पाउँछ कट्ठा।
कथा जस्तो नि। अहिले कति पर्छ होला बुवा यहाँ
अहिले त 2 करोड जति पर्छ होला हौ।
हाराहारी?
अनि अहिले यहाँ चाहिँ 6-7 लाख कट्ठा पर्छ, उता पर त धेरै पर्छ, यहीँ पर्छ 7 लाख कट्ठा त।
ए छोराछोरी कतिजना हुनुहुन्थ्यो बुवाहरू?
मेरो छोराछोरी
होइन बुवाहरू तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
हामी त 5 जना थियौँ।
तपाईँ कुन भाइ बुवा चाहिँ?
म माइलो।
माइलो। ए दिदीबहिनीहरू
दिदीबहिनीहरू 2 जना थियो, कान्छी र जेठी।
दुईजना हुनुहुन्थ्यो। अहिले को को हुनुहुन्छ?
अहिले कोही पनि छैन, म मात्रै एक्लै।
एक्लै हुनुहुन्छ? छोराछोरी नाति नातिना पनाति पनातिना कतिजना बुवा?
गन्ती गरेर साध्यै आउँदैन, पनातीहरू नाति नातिना त अब 7वटी 6वटी त 5वटी त छोरी, 2 भाइ छोराको त 7 जना, 7 जनाको अनि कति हुन्छ?
हजुर। यसो दसैँतिर टिका सिका लाउँदा कतिजना भेला हुनुहुन्छ घरमा?
यहाँ त भेला हुन्छन्, भइसके सबै हुन्छन्, नभए पनि आधा उधी मात्रै आउँछन्, निकैजना हुन्छ।
निकैजना हुनुहुन्छ। बुवाहरूको बेलामा त अब यहाँ बुवा यहाँ आउनु हुँदा नि गाडी साडी थिएन होला यता पनि, कि थियो बुवा?
थिएन थिएन थिएन, म हिँडेरै वरपर गर्थेँ मापति, हिँडेरै।
प्याङबाट हिँडेरै?
एक दिनमा आइपुग्नुहुन्थ्यो?
5 बजे के को 5 बजे हिँडे वहाँबाट भने यहाँ 4 बजे आइपुग्थेँ। 5, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 4, 4, 4 घन्टामा, 4 होइन 12,
त्यति छिटो? 1 2 3 4 7 4 होइन 11 होइन 11-12 घन्टामा
11-12 घन्टामा आउँथेँ।
खाजा सामल बोकीवरी हिँड्नु पर्थ्यो होला होइन?
ए सामान बोकेर हिँड्नु पर्थ्यो।
बाटामा खानेकुरा केही भेटिन्थ्यो? पसल ससल थिएनन् होला दोकानहरू?
होइन होइन, खान त भेटिन्थ्यो कि, तर खाने थिएन, खाने केही चियापानी केही बाटामा त नखाइ पुग्थेँ, आउँथेँ जान्थेँ।
जाँदा सजिलो कि आउँदा सजिलो उहाँबाट?
आउँदा सजिलो, ओह्रालो पर्थ्यो, ओह्रालो पर्थ्यो, आउँदा सजिलो।
ओह्रालो ओह्रालो
आज 1 घन्टा छिटो आइपुगिन्थ्यो, जाँदा 2 घन्टा 1 घन्टा ढिलो हुन्थ्यो।
1 घन्टा छिटो। अनि बुवाको बेलामा त अब स्कुलहरू थिएन होला?
थिएन स्कुल, केही पनि थिएन त्यतिखेर।
केही थिएन?
थिएन।
यसो वस्तुभाउ हेरो के के गरौँ।
वस्तु भाउहरू घाँस काट्यो, त्यही खेतीपाती त्यही मात्रै हो।
अनि यो नुन चामल कहाँको खानु पर्थ्यो बुवा त्यति बेला? नुनहरू
त्यतिखेर नुन त यहाँ संसारै आउनु पर्थ्यो लिन।
उहाँ प्याङबाट संसारै आउनुहुन्थ्यो?
सुके पनि गएर ल्याइयो, सुकेमा पुगेर पनि ल्याइयो नुन।
ए सुकिया इन्डिया
इन्डिया
नजिक संसारै आउन कि सुकिया पुगेर आउन नजिक?
होइन, नजिक त यहीँ संसारै आउनु छिटो नजिक हो, उहाँ त टाढा हो नि।
ए नजिक त्यति धेरै टाढा नि।
तर उहाँ त एउटा साथीले जाउँ न भनेर गएको, अनि नुन बोकेर आयो। उसले किन्यो, मैले बोकेँ, आधी भयो नि, आधी आधी बोकेपछि
ए त्यसरी हुन्थ्यो?
उसरी हुन्थ्यो नि त। उसले पैसाले किन्थ्यो, म बोकेर ल्याउँदा आधी आधी हुन्थ्यो नुन।
ए त्यस्तो बेला थियो। कति किलोसम्म ल्याउनुहुन्थ्यो बुवाले?
मैले त्यहाँ 30 किलोसम्म ल्याएँ।
30 किलोसम्म
अब सुकेदेखि 30 किलो नुन बोकेरै आउनु।
घर आउनुपर्ने प्याङ। कति सुकियादेखि कति कति दिन लाग्थ्यो बुवा आउँदा?
होइन, 1-2 दिनमा, एकै दिनमा आइन्थ्यो भन्दा 2 दिन लाग्यो लाग्नु त। अब उहाँ पुगेर किनेर आउँदा घर आइपुगेन त्यो दिन, भोलिपल्ट मात्रै पुगियो, घर त 2 दिन भइगयो।
त्यति बेला के के नुन अनि मट्टीतेल
नुन मट्टीतेल
अनि खाने तेल त घरमै हुन्थ्यो होला
घरमै हुन्थ्यो, बनाउँदा तोरी छरो बनाउँथ्यो। नुन मट्टीतेल पनि किन्नु पर्थ्यो, नुन पनि किन्नु पर्थ्यो।
बुवाले नि। अहिले यो लुगा लाउनु भएको छ नि, त्यति बेला यति लुगा लाउन कति रुपियाँ चाहिन्थ्यो बुवाका पालामा?
त्यतिखेर खाँडी अब किन्थे, लिम्बनीहरूले बोन्थे, त्यही किनिन्थ्यो। रुपियाँ हात भन्थे, एक हात एक हात 1 रुपियाँ।
यसरी एक हातको 1 रुपियाँ?
त्यतिखेर
बुवालाई कति हात लाग्थ्यो?
मलाई त 10 हात लाग्थ्यो नि हो नि,
10 हात लाग्थ्यो? 10 रुपियाँको लुगा भए जति पुग्यो।
पुग्यो। 10 रुपियाँको लुगा सेट पाइन्थ्यो
तर त्यति बेला 10 रुपियाँ कमाउन कति दुःख हुन्थ्यो बुवा?
त्यतिखेर। 10 रुपियाँ कमाउन 4 आना, 10 रुपियाँ कमाउन रुपियाँ रोज 5 सुका भन्थे, 1 रुपियाँ 4 आना रोज थियो,
1 रुपियाँ 4 आना।
रोज थियो काम गर्दा।
ए एक सुका भनेको चाहिँ 4 आना?
हो, 4 आना, 4 आना हो। एक भनेको रुपियाँ, 4 आना भनेको सुका।
ए भनेपछि 5वटा 4 आनी आयो भने एक दिनको हाजिरा
एक दिनको 5वटा 4 आनाले एक दिनको हाजिरा।
हाजिरा त्यस्तो हुन्थ्यो नि। काम के के गर्नु पर्थ्यो बुवा गाउँतिर?
त्यतिखेर त अब त्यही हो, हलो कोदालो, हँसिया कोदालो, त्यस्तै घाँस काट्ने, दाउरा काट्ने, चिर्ने, पन्चर, यस्तै काम त। अब के गर्नु, वस्तुभाउ
निकै पाल्नु भएको थियो?
वस्तुभाउ थिए।
निकै थियो। अनि बुवाले कति वर्षको उमेरमा चाहिँ आमालाई ल्याउनु भयो? कति वर्षको उमेरमा बिहे भयो बुवाको?
म 22-5 सालमा बिहे गरेको हो।
हजुर।
13 वर्षकी केटी बिहे गरियो, म चाहिँ 23 वर्षको थिएँ।
ए अनि
23 वर्ष हुँदा 10 वर्ष जेठ कान्छा भयो नि।
कान्छी ससुराली चाहिँ कहाँ बुवाको?
इन्डिया होइन, हुन त यो खोला गाउँमा थियो, गोर्खे खोला गाउँ भन्थे, तर पछि बिहे गरेर पछि त्यहीँबाट गरेको।
हजुर।
पछि चाहिँ उता इन्डिया कैँजाले गए उतै।
ए अनि त्यति बेला त बेहुला बेहुली त चिन्जानै हुँदैन थियो अरे होइन?
हुँदैन थियो।
हेर्न कसले बुवाहरूले हेरिदिनु भयो कि आफै जानुभयो तपाईँ? तपाईँ हेर्न जानुभयो?
होइन होइन, काकाहरूले गरेको बा अब 100 सालमा गइहाल्नुभयो।
हजुर।
काकाहरूले बिहे गरिदिएको,
ए काकाहरूले गरिदिनु भएको थियो।
काकाहरूले, साइला काका, कान्छा काका थिए।
अनि त्यो बेलामा नि बुवा एउटा बिहेमा कति खर्च हुन्थ्यो, के के लानु पर्थ्यो त्यो बेला चाहिँ?
लुगापाटो लानु पर्थ्यो, खर्च त्यतिखेर 500 भए जति पुग्थ्यो पुग्थ्यो पुग्थ्यो।
भलिभाँती पुग्थ्यो। बेहुलीलाई लाने, बेहुलाले लाउने, गाउँघरमा खर्च वर्च सबै पुग्थ्यो,
500ले होइन, जम्मा खर्च वर्च गरेर लाग्थ्यो त्यतिखेर नै 5000 लाग्थ्यो होला जम्मा चाहिँ त्यतिखेर पनि सबै थोक गर्दा।
सबै थोक गर्दा। बुवाहरूका बेलामा नि बुवाले नुन कति रुपियाँ किलोसम्म किन्नुभयो त्यो बेला, कति पर्थ्यो?
त्यतिखेर 4 आना किलो पाइन्थ्यो नुन।
हजुर।
नुन चाहिँ सस्तो थियो, मट्टीतेल अलि महँगो थियो। मट्टीतेल 8 आना पर्थ्यो भने नुन त सस्तो थियो, 4 आना पर्थ्यो।
सुन चाहिँ कति पर्थ्यो बुवा त्यति बेला?
सुन 500 होइन, सुन पनि महँगै थियो त्यतिखेर पनि। 500 पनि पर्दैन थियो, 400ले पाइन्थ्यो होला त्यतिखेर।
त्यो बेलामा?
बिर्सियो नि त्यतिखेरको कुरो के जान्नु र, बिर्सिहाल्यो।
अब अनि 100 वर्ष भइसक्नुभयो, बुढो हुनुभयो। अनि बुवालाई सिलोक भन्न आउँछ अरे हो?
हो आउँछ भनौँ।
भन्नु न, सुनाइदिनु न मजाले।
ती नाम धरी सकेन घरमा पस्ने बखतमा पनि कस्ता रिससित कष्ट भोग गरी यहाँ उत्रिन होला भने चिन्ता धेरै हुँदा युधिष्ठिरजीको मनमा लहरियो गयो। सम्झी झट्ट तहाँ जगत जननीको तप गर्न लाग्नुभयो। मालिक 14 भुवन के जो भगवती खत्री हृदयमा गए लीला गर्नुभयो। यशोमतीका कोखबाट पैदा भए नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी कंसैले गई मार्नको मन गरी आत्मा उठायो जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नुभयो जसै माला दिव्य र दिव्य वस्त्र जसका खड्गै हातमा पनि पर्ख्यछन् तिन लोकमा भगवती बहिनीहरू के भने। दुखित भई जगदम्बेका चरणको ध्यान गर्दछन् जो यहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा। गाई धाप अभिषेक यदि भने सज्जन जौन गरी झिक्छन् सोरी तले त भक्त दुःखमा पर्दा उतार्छन् धरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखे कुरुपति पर चरणमा। स्तुति गर्न मन भइकन अधिक कातर सर गरी तबन गर्छन् सहस्रै विधिसित नयन बल जलधरी। हे दुर्गे सबलाई वर पनि दिने कोमल स्वरूप के भई ते तिम्रो पनि बाल सूर्य सरीको मुख पूर्ण चन्द्र झैँ। चारै बाहु चतुर्मुखै अति कठोर सोडी पयोधर पनि धारण गर्नुहुने म पर्दछ शरण मङ्गल दिनुहोस् भने। मयुरका रौ जस्ता अति असल बाला छकरमा अधिक खुल्न नुपुरमणि जडितर पाउ उपरमा। प्रभाव लक्ष्मीका झैँ गरिकन त पुग्ने गगनमा दया तिम्रो पाऊ भनिकन म पर्छु शरणमा।
चार बाहु बिचमा छ पात्र र कमल, घण्टै र चक्र धनु, लम्बा हात विशेष पास अति असल, शोभायमान क्या भनौँ। कुण्डल कान विषय खचित सुनका हिराहरू ललजडी, शोभा गर्नुहुने जगत जननीको माग्छु दया यो घडी। कपालमा केश बन्धन मुकुट पनि धर्न अति असल, शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल। अति लामो चुल्टो सर्पसरी झुल्दा जगनमा, लगाएको सिक्री जुरुन जुरुन गर्ने गगनमा। अगाडि सागरको मथन गर्दा बासुकी सरी, लपेट्ने मन्दर झैँ जगन सुनकी सिक्रीका बारी। बडो शोभा गर्ने झलमल भई त्यो जगनमा, हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा। ध्यान दर्शन सुन्दर मयूर पनि जसका उपरमा, कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा, कृपा माग्छु मातर म पनि परी तिम्रै शरणमा। त्रिलोकको रौँ जस्तो असुर महिषासुर हुन गयो, दया त्रिलोकमाथि धरिकन्त मारिदिनुभयो। उसैमा फेक मेरा उपर पनि दुर्गे दरदय, सहजमा दुख छुट्ला यदि मकन मङ्गल दिनुभयो। जय भन्छन् सबले विजय पनि नाम हो हजुरको, भगतका निम्तिमा छाया गरिदिनन् सब सुरको।
आमामा, बुवाले रट्नु भएछ मजाले।
धेरै छ भन्नुभयो भने त।
होइन, अब धेरै त फेरि धेरै लामो पनि होला।
र त लामो ठिकै ठिकै हेऱ्यो।
आफै। अनि यसो क ख चाहिँ कति वर्षको उमेरमा सिक्नुभयो बुवाले पढ्न लेख्न?
त मैले स्कुल पढेको होइन, के काकाले पढ्दाखेरि देवी भात पढ्थेँ, गोठामा बस्दा काका गोठामा बसेको थिएँ। म आगो ढोड बालिदिने, उज्यालो देखाउने, काका देवी भात पढ्नुहुन्थ्यो। अनि त्यही हेरेर जानेको। काका गुरु चाहिँ काका भनौँ न, उहाँले पढ्नुभयो, मैले देखेँ।
हजुर।
अनि यो भनेको यो हुँदो रहेछ भने यो आफैले त्यो चिनाएको पनि होइन, उहाँले पढेको मात्रै हो, आफै चिनेको, आफै पढेको।
बुवा अनि के के जस्तो श्लोक भन्नुभयो, अरू के के पढ्नुहुन्छ?
के के पढ्नमा त केही गुणरत्न पढ्छु, गीता एकाति अझै पढ्दैछु, देवी भात पढ्थेँ, त्यति हो।
भागवत पाठहरू पनि गर्नुहुन्छ? देवी भागवत पनि पढ्दै हुनुहुन्छ?
त्यो होइन, अब यतिखेर पढेको त्यति धेरै त होइन, 10 अध्यायसम्म पढेको छु, त्यति हो। त्यो सबै पढेको पनि छैन।
बुवाको अलिकति पुस्ता खुलाइदिनु न अब।
अब
पुस्ता खुलाइदिनु न। बुवाको चाहिँ, बुवाको नाम के थियो, हजुरबाको नाम के थियो?
ए हजुरबाको बाबुको नाउँ देव शर्मा हो, हजुरबाको नाम परमानन्द हो, कुप्री बाको नाउँ काशीनाथ हो, आमाको नाउँ प्रभा कुमारी, बाबुको नाउँ देव शर्मा, हजुरबाको नाउँ परमानन्द, कुप्री बाको नाउँ काशीनाथ।
काकाहरूको नाम थाहा छ? काका बडी बुवाहरू
काकाहरूको छ, काकाहरूको सबै छ। काका
कता हुनुहुन्छ? काका बडी बुवा यतै हुनुहुन्छ कि उतै गाउँतिरै कि?
होइन, काकाहरूको छैन, सकिए काकाहरू कोही पनि छैन।
काकाका छोराछोरी चाहिँ हुनुहुन्छ?
काकाहरूको छोराहरू जतासुकै छन्, यी पनि छन्, माथि प्याङमा पनि छन्, तर सुरुङमा पनि छन्, जता कहाँ कहाँ पुगेका छन् छोराहरू।
आज हामी यहीँबाट सबैलाई सम्झ्यौँ होइन?
यहीँबाट सम्झेछु सबैलाई, म जान्दछु।
म सन्चै छु, कडा छु, मलाई यहाँ हेर्नु भन्नु न एकचोटि।
म सन्चै छु, कडा छु, भलियै छु अझै 100 वर्ष भए पनि।
अनि
खान रुचि जान्छ, जे भए पनि त्यही रुच्छ खान त।
रुच्छ? खानुहुन्छ?
खान्छु।
यसो माछा मासु पनि खानुभयो पहिले?
होइन, पहिले त खाइयो, अब खान छोडेको धेरै भयो, अहिले खाइँदैन।
पहिले चाहिँ खानुभयो।
पहिले चाहिँ खान्थेँ।
त्यति बेला त धेरै सस्तो पाइन्थ्यो होला नि बुवाहरूका पालामा त।
कति 500 रुपियाँ किलो धार्ने थियो त्यतिखेर हो, मासु किन्दा चाहिँ नि धार्मी भन्थे, 100 उता किलो पनि थिएन, धार्नी भन्थे।
हजुर।
एक बिसौली धार्नी छठ त के के भन्थे भन्थे।
बिर्सिनु भयो। घिउ पनि त सस्तो थियो होला,
घिउ पनि घिउ त प्रशस्तै थियो, आफैले गोठ पारेको वस्तु भएपछि आफै नै कमाइन्थ्यो घिउ।
प्रशस्त आफै नै हुन्थ्यो। गोठालो पनि मजाले जानुभयो, गाईबस्तु हेर्नुभयो, गाईबस्तुहरू हेर्नुभयो।
गाई बस्तु हेरियो, 15-20वटा वस्तु हेरियो।
त्यति बेला नि बुवा गोठालो जाँदाखेरि यसो साथीभाइ हुनुहुन्थ्यो नि त, यसो भेला हुनुहुन्थ्यो नि, त्यति बेला कस्ता गीत गाउनुहुन्थ्यो त्यो बेलामा?
हुन्थ्यो। गीत त गाइएन हौ त्यति, बरु पौठे जोडी खेल्ने, फाल हान्ने, छेलो हान्ने, यस्तो काम गरियो बरु गोठाला साथीभाइहरूसँग।
फाल हान्नुहुन्थ्यो?
अनिखेर त्यसो गीत गाउन अब गीत गाइयो होला या बिर्सिहाल्यो।
फाल हान्दा सबभन्दा धेरै कसले फाल हान्थ्यो?
फाल्न त अब आफू सम्मानकासँग चाहिँ मै जित्थेँ सबैलाई, आफू सम्मानका चाहिँ त्यतिखेर काम गर्न सबैलाई जित्थेँ म त्यतिखेर पनि।
जित्नुहुन्थ्यो त्यति बेला। बुवाले सुरुमा गाडी कति वर्षको हुँदा देख्नुभयो?
गाडीको त बिर्सियो हौ, म कतिको थिएँ अरे। इलाममा गाडी छैन अरे भन्थे, त्यहाँ अब त्यता त्यहाँ आउँदैन थियो, बाटै थिएन। इलाममा गाडी सहर बजारमा त पाइन्थ्यो, इलाममा पाइन्थ्यो गाडी। इलाममा अब बाटो यो बाटो त पछि म यहीँ आइकन खनेको यो बाटो, यो अहिलेको बाटो सन्तपुरले खनेको, यहीँ आइकन खनेको बाटो यो।
ए यो अहिलेको बाटो चाहिँ पहिले अर्कै बाटो थियो, पहिले चाहिँ अर्कै बाटो थियो।
हजुर होइन, अर्कै त होइन, गोरेटोमा त गाडी नभएपछि मान्छे हिँड्ने गोरेटो त हो नि, अब के खन्दै गाडी हिँड्ने बाटो त त्यतिखेर खनेको।
ए अनि बुवा एकदम चिसो पहाडको आनन्द चिसोको मान्छे, यहाँ आउँदा सुरु सुरुमा त गाह्रो पनि भयो होला
यहाँ आएको गाह्रो, अलिक गर्मी पनि भयो, चिसो माथि चिसो भएको, अन्त यहाँ चिसो त के हिमाल बसेको नि, हिउँ जामेर यस्तो धारामा हिउँ जामेर ठ्याङ्गै हिर्काउँदा बग्थ्यो, अनि त्यो जमेर त्यसरी पानी ठ्याक्कै हिर्कायो अनि पानी झर्छ, अनि थाप्यो, ल्यायो खायो, गोठामा गर्थ्यौँ।
सुरुमा चाहिँ।
पातालमा त्यस्तो थियो। घरैमा चाहिँ हिउँ चाहिँ आउँदैन थियो, त्यसरी जाम्दैन थियो। पातालमा त त्यसरी जाम्थ्यो।
पाताल चाहिँ कति माथि जानुहुन्थ्यो घरबाट?
माथि लाग्थ्यो 3 घन्टा जति।
भनेपछि माथि सन्दकपुर छेउछाउ जानुहुन्थ्यो क्या हो?
हो, सन्तपुरकै छेउमा वरतिर के जति के भन्थ्यो, तालपोखरी, ती तालपोखरीहरूमा जान्थे, गोठ त्यहाँसम्म लान्थे।
ए कालपोखरीहरू के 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 भन्छ नि, त्यतापट्टि जानुहुन्थ्यो? ए त्यता लानुहुन्थ्यो। ए अनि बुवा आमा कति वर्षको हुनुहुन्छ अरे आमा?
90 साल, 93 साल के हो, कति वर्ष भयो?
93 साल।
93 साल कि
ए आमा पनि कडा हुनुहुन्छ
कडा, पहिले त कडा हो, अहिले त छैन।
बुवा? अनि यसो मजाले बाहिर फेर हिँड्नुहुन्छ नि?
म त हिँड्छु।
लरेङ लुरुङ पनि गर्नुहुन्छ अरे?
हिजो पर स्कुल अटोमा गएँ, स्कुल अरे पर उसमा आउँदा हिँडेर आइपुगेँ। यसै अलिअलि त हिँड्छु,
अनि घरमा पनि चुप लागेर बस्नुहुन्न अरे नि त,
किन
के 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 गरिरहनुहुन्छ अरे नि त?
होइन, बानी नै त्यस्तै छ, बालकैदेखि बस्ने भन्ने थिएन, त्यो कामै गरेर मात्रै गर्थेँ। अनि त्यस्तै अब बानी भयो भने त सकेको त काम गर्न मन लाग्छ, नसके त अब के, अब अझै पनि के के खोले पकाउनेहरू यसो कुटी चाहिँ काट्ने के के त गर्दै गर्दैछु अझै पनि।
होइन, बुवासँग भेटेर एकदमै खुसी लाग्यो, किनभने अब 100 वर्ष भनेपछि त अब बुवाले उमेर पनि धेरै खानु भएको छ, तर अब कडा हुनुहुन्छ नि त। पहिलेका दामलेहरू हुन्छ नि बुवा, तपाईँका दामलका साथीभाइहरू चाहिँ कोही छन् कि छैनन् अहिले?
अहिले छैनन्, म मेरा दमालका कोही पनि छैनन्, कहीँ पनि छैन।
कोही हुनुहुन्न,
मैले जाने जतिमा त होला नि कोही ठाउँमा, तर छैनन्, यहाँ चाहिँ छैनन्, यहाँ चाहिँ छैनन्।
यता हुनुहुन्न। बुवालाई अहिलेसम्म कुनै साथीको नाम याद छ बुवाको एकदम मिल्ने साथीहरू?
साथीको यहाँ माथि हुँदाका साथी अब त्यसै काम गर्ने साथीहरू ती
एउटा हितैको साथी भन्छन् नि, मिल्ने साथी।
मिल्ने साथी माथि हुँदा पनि काकाहरूको गोठबाट काकाहरू उता अब गाउँघरका साथीभाइहरू कति थिए नि, त्यो त अब यो भनेर नाउँ भनेर जानिँदैन, बिर्सिहाल्यो के।
पहिलेको खान्की र अहिलेको खान्कीमा नि बुवा, पहिले त धेरै राम्रो खानुहुन्थ्यो नि त बुवाहरूले, आफै फलाएर
पोल आफै फलाएर मल, गाईको मलदेखि हालिँदैन थियो, गाई बस्तुको मल हालो, यस्तो यो रासायनिक मल कहीँ चाहिँदैन पनि थियो, हालिँदैन पनि थियो।
शुद्ध खानुहुन्थ्यो।
माथि यहाँ आएपछि पनि अलिक पछि पछि मात्रै यो रासायनिक मल किन्न थाले, हाल्न थाले, चलाउन थाले मान्छेहरूले, नभए त थिएन त्यतिखेर पनि। यो
आजसम्म औषधि खानु पर्यो कि परेन बुवाले?
औषधि त खानुपर्छ, अझै पनि खाँदैछु, ग्यास्ट्रिकको खाँदैछु।
ग्यास्ट्रिकको खानुहुन्छ?
अब कोही बेला बिमारी हुँदा खाइयो, सुई पनि हान्यो, के के गरियो गरियो, तर त्यस्तो दिगो बिमार भएन। यसो झेसो लाग्छ, के के गऱ्यो।
कति वर्षको उमेरसम्म चाहिँ एउटै औषधि खानु भएन बुवाले?
म यहाँ आइकन औषधि खान थालेको, माथि त खाएको थिएन।
माथि खानु भएको थिएन।
थिएन। यसो के के जस्तो लाग्थ्यो, धामी लाउन भन्थे मान्छे, धामी लाउँथ्यो, फुकफाक गरिन्थ्यो। अनि अब के भन्नु, अब ज्वरो आयो, थाक्ने ज्वरो आउँथ्यो, अनि काला बाख्राको दुध खानुपर्छ, दबाई हुन्छ भन्थे, यस्तो भन्थे।
हजुर,
अनि के खाएको छ त्यो खानेकुरामा केमा विष लाग्छ के हुन्थ्यो, खोर्सानी के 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 डढाउँथे र अनि पोल्थे, अनि त्यो डढाएर खरानी पारेर अनि पानी हालेर छानेर अनि यो दबाई हुन्छ भनेर खान दिन्थे, खान्थ्यौँ पनि, म पनि गर्थेँ त्यसै पनि।
पहिलेको।
त्यस्तो पहिलेको त बजारको दबाई थिएन केही पनि, घरैमा बनाउनु पर्थ्यो।
अनि अहिले त यो सपना जस्तो लाग्छ होला नि बुवालाई
सपना जस्तो लाग्छ नि उतिखेर सम्झिँदा त। अहिलेको राम्रो सजिलो पहिलेको भन्दा, तर पहिलेको चाहिँ नियम चाहिँ राम्रो हो, अहिलेको छैन।
अहिलेको? हजुर,
काम गर्न ओर्न यसो हाँसखेल साथीभाइ गर्दा त अहिलेकै मजा छ। काम गर्दा पनि अहिले पनि उत्तिकै छ मान्छे, साथीभाइ उत्तिकै लाग्थ्यो, उत्तिकै थिए।
बुवाले त अनि राणा शासन, राजा शासन सबै भोग्नु भएको छ नि त नि।
राजा शासन त भेट्यो,
राणा शासन पनि भेट्नुभयो नि कि भेट्नु भएन?
राणा शासन त भेटिनँ होला हौ मैले, होइन आफू राजा शासन त भेटियो कि राणा शासन त भेटिएन होला।
राजा शासन चाहिँ भेट्नुभयो।
आफूले जानेर गरिएन, आफू सानो हुँदा थियो होला कि।
दर्शक दाजु, म बुवासँग कुरा गरिरहेको छु। बुवा 100 वर्षको हुनुहुन्छ, ठ्याक्कै 100 वर्षमा हिँड्दै हुनुहुँदो रहेछ। अब बुवा 100 वर्षको हुनुहुन्छ भनिसके पछाडि चाहिँ आज म बुद्ध शान्ति गाउँपालिका आएको, बुवासँग निकै मिठो कुराकानी भइरहेछ। बुवा अब एउटा श्लोक सुनाइदिनु न, अब एउटा श्लोक सुनौँ आज। ल ल, अलि छोटो छोटै सुनाइदिनु ल,
ल ल के छ र,
एउटा सुनाउनु न।
लाखौँ चन्द्र सरी मनोहरपुरी कैलाश दरबारमा, नाना रत्न सुवर्णका पलगमा स्वामीजीका पासमा, जम्ला हात गरी अघिल्तिर सरी सामने मोहडधरी, लागिन सोध्न ती पार्वती चरणमा पस्रेर बिन्ती गरी, हे शम्भु करुणा निदान भगवान, हे प्राणनाथ हे प्रभु, लीला राघवका ममा गरी दया धेरै सुनाउनुभयो, तृप्ति तैपनि हुन्न सुन्न मन झन् लाग्दैछ हे शङ्कर। श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र। पारिजात र कल्पवृक्ष दुवै श्रीरामका पासमा। आए भूतलमा कसरी कसले ल्याएछ के बातमा। प्यारा ते सुर राजाका महलमा हरदम प्रयोजन थियो। छाडेछन् किन इन्द्रले अब यही शङ्का मलाई रह्यो। श्री सीतापतिमाथि भक्ति धरियो शङ्का गरे थिएन जब। बिर्सेर त्यति रहेछ, अन्त दोहोऱ्याउनु हुँदैन, त्यति हो।
होइन, हुन्छ बुवा। अब बुवासँग आज कुराकानी गरियो, धेरै आनन्द आयो।
आयो।
बुवासँग पुराना कुराहरू पनि सुन्न पाइयो, बुवाले भन्नुभयो। अझै बुवालाई केही भन्न मन छ पुराना कुराहरू, तपाईँलाई सम्झना भएका कुराहरू?
के भन्नु र सम्झना भएका कुरा
छैन?
आउँदैन के।
ल बुवा नमस्कार। अनि अब बुवासँग फेरि भेट हुन्छ मेरो, ल। म 2-4 दिनमा आउँछु ल गफ गर्न।
ल अर्को श्लोक पनि भन्छु त्यतिखेर। अनि
अहिले भन्नुहुन्छ भने अहिले पनि भन्नु न, भन्न मन छ भने भन्नु भन्नु।
श्री सुतका सँगमा दुई हात जोडी लागे सुदेउन सबै मनिहरू फेरि। देवी सहाय भई वृत्र मरो भनेर भन्नुभयो अघि अचम्म भयौँ सुनेर। श्री इन्द्रले उसित बैर ठुलो लिएको त्यो ब्रह्मवीर्य पनि हो किन मारिएको। मारे कौन तरहले उस वृत्रलाई शङ्का ठुलो हुन गयो दिनुहोस् बुझाई। यो प्रश्नलाई सुनिसु त खुसी भएर आज्ञा गरे सकलमाथि कृपा गरेर। हे शौनकादि मुनि हो सुनिले मैले जो जान्दछु कहँदछु तिमीमा क्रमैले। तुष्टा नाम प्रजापति अघि थिए छोरा उनीका पनि निया धार्मिक सत्यवादी तपस्वी गर्थे तपस्या भने। जङ्गलमा गई विघ्न पार मुनिले ठुलो तपस्या गरे। लागो हल्लन स्वर्ग इन्द्र सुरले चिन्ता विषय ती परे। के गर्नु अब यो उपाय नगरे त्यो स्वर्गले ला भनी बोलाइकन अप्सराहरूमा यो बात भन्दा भए। आपत आई परो हेतुवती हो भन्छु म के यहाँ जङ्गलमा गई विघ्न पार मुनिको ठुलो तपस्यामा। मेरो यो प्रिय कार्य खातिर तिमी गाह्रो नमानी रति चाँडै यति गरेर आऊ म पनि खुसी हुनेछु अति। यसरी गदा लगाए हाउ भाउ लगाए घुमिफिरी उन नाचे अप्सरा सामु जाए। तर पनि हुनलाई काम बाधा भएन विषयतिर उनीको चित्त जाँदै गएन। ती अप्सराहरू जब फर्केर आए देवेन्द्रका सँगमा बिनती चढाए। हे देव राजा भरिसके गऱ्यौँ गएर ध्यानै विषय ती अडिया बलिया भएर। लागेन केही जब हामी फिरेर आयौँ साँचा कुरा सब यहाँ बिनती चढायौँ।
बुवा एउटा कुरा सोध्न मन लाग्यो,
के
तपाईँको पुरानो कुरो निकालेँ ल, बिहेको कुरो,
के को ए
बिहेको कुरो, बिहेको काकाहरूले हेर्नुभयो आमालाई केटी, त्यति बेला बेहुलो हुँदा केमा जानु पर्थ्यो हौ बुवा? केमा जानुभयो बुवा?
बोकेर लान्थे मान्छेले। मैले कतिवटा बेहुली बोकेँ साथीभाइहरूका। त्यति त केही बोक्ने केही नै थियो। अलिक पछि पछि यो डोली बोक्ने भन्थे, कलसौली भन्थे, कलश बोक्ने एकजना हुन्थ्यो औरत, डोली बोक्ने लाठे दुईजना हुन्थे, डोली हुन्थ्यो। त्यसैमा बेहुली यता खुट्टापट्टि बेहुली यतापट्टि गएर त्यसैमा बोक्थे, त्यसरी पनि बोक्थे। त्यो त्यतिखेर मेरो बेला त थिएन पनि, अलि पछि मात्र त्यो भयो।
ए बुवालाई चाहिँ, बुवाहरू चाहिँ हिँड्दै जानुभयो,
होइन, म त हिँडेर जाने हो।
बेहुलीलाई चाहिँ डोलीमा ल्याउनु भयो?
बेहुलीलाई होइन, के को डोली थिएन, काकाले बोकेर ल्याउनु भयो नि बेहुली त।
ए काकाले बोकेर।
साइला काकाले बोकेर त्यो बेलामा।
ए त्यो बेलामा त्यस्तो थियो नि। अनि पहिलोचोटि ससुराली जाँदा त लाज पनि भयो होला नि अब।
हुन्छ नि, अब लाग्छ भयो नि।
दर्शक, मैले बुवालाई जिस्किआएको होइन, अब किन भन्दाखेरि बुवाहरूको पहिलेको अनुभव होइन, यस्ता कुराहरू चाहिँ कस्तो हुन्छ भने बुवाहरूको एउटा अनुभव मैले आज तपाईँहरू माझ ल्याउँदैछु। किन भन्दाखेरि बुवालाई मैले जिस्किआएको, बुवासँग रेला गरेको होइन, बुवाहरूको पालाको कुरा गर्दाखेरि अब पुरानो कुराहरू सुन्दाखेरि बडो आनन्द आउँछ, त्यही हुँदा पनि बुवासँग कुरा गरेको। अनि बुवा, बिहे गरेर बेहुली फर्काउन नि बुवाका बेलामा चाहिँ कति दिनमा लानु पर्थ्यो तपाईँहरूका पालामा?
3 दिनमा, 3 दिन ऊ गएको थिएँ, 4-5 दिन, 7 दिनसम्म पुर्याउँदा हुन्थ्यो।
7 दिनसम्ममा। बुवा यसलाई एकछिन यो होस् ल, अहिले यो फेरि झर्छ।
ए ल,
ए 7 दिनसम्म पुर्याउनु पर्थ्यो। अनि कति दिन बस्नु पर्थ्यो फेरि त्यहाँ? छोडेर आउनु कि लिएरै आउनु आफूले?
उहाँ गएर छोडेर आउनु नि, उतिखेर कहाँ ल्याउने, छोडेर आउनु।
ए सानी बेहुली।
त्यतिखेर अब बिहे गरियो त्यो खोला गाउँमा। पछि बिहे गरेपछि पछि पछि त उता गइ गए, उता जाँदा 5-6 वर्षमा पुरा ल्याएर अनि केटाकेटी भएको
ए बिहे, ए अब 13 वर्षको केटी बिहे गर्नुभयो अनि 5-6 वर्ष उतै राखेर अनि यता ल्याउनु पर्थ्यो।
6 वर्ष। अनि उतै राखेर पछि पहिलेकी छोरी 12 सालमा भदौ 6 गते जन्मेकी हो।
ए
म भएँ 29 वर्षको थिएँ त्यतिखेर छोरी जन्मिँदा।
त्यतिखेर। ए ए ए यो लुगाहरू चाहिँ दौरा सुरुवाल लाएर जानु पर्थ्यो बुवा त्यति बेला बिहेमा? बेहुलो भएर के लगाइदिन्थे?
दौरा सुरुवाल सिलाएर लाउँथ्यो, कोट दौरा सुरुवाल यस्तै यस्तो पछौरा भन्थे, यसो के के बाँध्थे पनि, पछौरे हुन्थ्यो नि एउटा त्यतिखेर।
ए त्यस्तै लाउनु।
यतिखेर त छैन।
जुत्ता हुन्थ्यो कि हुँदैन थियो बुवा? जुत्ता चप्पल?
जुत्ता बेहुलालाई भनेर किनेर त ल्याउँथ्यो जुत्ता, मैले पनि लाएँ होला, लाउँथेँ जुत्ता त हो नि त त्यतिखेर।
जुत्ता हुन्थ्यो?
पछि पछि
कस्तो कपडाको जुत्ता हुन्थ्यो?
कपडाको
ए अनि बेहुलीलाई के के लगिदिनु पर्थ्यो बुवा?
लुगा फाटो अब के के लाउने छ त्यही त्यही
यसो माखा मुन्द्रा पनि लगिदिनु पर्थ्यो?
पर्छ।
ल बुवा, बुवालाई अब बुढो मान्छे गाह्रो भयो होला, अब छुटौँ ल।
ल
ल आशीर्वाद दिनुहोस्।
ल।